पसेना चुगाउने, शहीद हुने, सब गर्ने हो।
यो आक्रोशपूर्ण अभिव्यक्ति हो आफ्नो वर्गको प्रतिनिधित्व गर्दै मिथिलाञ्चल अर्थात् आदर्श पुरुष राम जन्मभूमि जनकपुर आएकी 65 वर्षीय वृद्धा धारो देवी महराको। समवय दिदीबहिनीहरूको उपस्थिति, काखमा दुधे बालक, हातमा झण्डा एवं मुहारमा विद्रोहको भावसहित चर्को स्वरले अधिकारको माग। टपरीको गाँस, धर्मशालाको वास र राज्यले एक न एक दिन आफ्ना जायज मागहरू कसो नसुन्ला भन्ने दृढ विश्वासका साथ आफ्नै स्वामित्वको जमिनमा पसिना पोख्न पाउने जन्मसिद्ध भूमि अधिकारको अटुट आशासहित सङ्गठनप्रतिको दह्रो विश्वास।
हामीहरू आफ्नो हक र अधिकार खोज्नको लागि आएको। हामीलाई बस्नलाई बास छैन, खानलाई गाँस छैन, अनि हामीहरूको कुरा सरकारसँग पुग्यो भने सरकारले केही हाम्रो व्यवस्थापन गर्छ कि?
एक्लैले गरेर केही पनि नहुँदो रहेछ र अहिले हामी कुनै केही पर्यो भने एकजुट भएर गयौँ भने त्यसमा एकदम धेरै प्रभाव पारेको छ।
सङ्गठन नहुँदाखेरि भूमिहीन सुकुम्बासीका आवाजहरूसम्म पनि बाहिर कसैले सुन्न पाउँथेन, आफ्नो पीडाहरू पोख्ने ठाउँ थिएन। सडकमा आफ्नो आवाजलाई सुनाउने मौका पाएका छौँ, बोल्ने मौका पाएका छौँ, रुने मौका पाएका छौँ। सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो हतियार भनेको पहिलो सङ्गठन, त्यसपछि सङ्गठनका विचारहरूलाई हामीले लिएको छ।
तेस्रो राष्ट्रिय सम्मेलन भएको छ र काम गर्न सक्ने नेता छान्ने छौँ।
हो, यस्तै यस्तै आशा र विश्वाससहित नेपालका 50 जिल्लामा विस्तार भएको भूमि पीडितहरूको सङ्गठन राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको तेस्रो राष्ट्रिय सम्मेलन 2068 असोज 5, 6 र 7 गते जनकपुरमा सम्पन्न गरियो। जिल्लागत ब्यानर सहित भव्य उपस्थिति, समावेशी अनुहार, समानुपातिक प्रतिनिधित्व, महिलाहरूको उल्लेख्य सहभागिता, पञ्चै बाजा सहित सांस्कृतिक झाँकी प्रस्तुत, साँच्चै पर्वमय वातावरण। कार्यक्रममा ओहिरिएको जनसागरका बीचबाट गुन्जिएको हाम्रै नारा हाम्रै भोट, बिर्स्यौ बाचा दियौ चोट जस्ता नाराले वर्तमान राजनेताहरूको कार्यशैलीप्रति तीखो व्यङ्ग्य प्रहार गर्यो। सुरक्षित बास सबैलाई, खेतीयोग्य जग्गा जोत्नेलाई, जल जङ्गल र जमिन हुनुपर्छ जनताको अधीन जस्ता आधारभूत मानव अधिकारसँग जोडिएका हृदयस्पर्शी नाराहरू लगाउँदै बजार परिक्रमा गरियो। यही भव्यताका माझ उद्घाटन सभाका प्रमुख अतिथि एवं राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रीले दीप प्रज्वलन गरी सम्मेलनको औपचारिक उद्घाटन गरे।
भूमि नभएको कारणले हामीले नागरिकता पाउन पनि गाह्रो परेको छ। सानो बत्ती लिएर हालौँ भने पनि, धारा राखौँ भने पनि त्यो पाउन सक्ने अवस्था पनि नभएको हामीले थाहा पाइराखेका छौँ। जमिन भने कसैले पनि जन्मदेखि अधिकार पाएर आएको वस्तु होइन, प्रकृतिको then हो। भोग गर्ने अधिकार सबैलाई छ।
हजारौंको संख्यामा सहभागी रहेको उद्घाटन समारोहलाई राजनीतिक दलदेखि वर्गीय सङ्गठनसम्म र भूमि अधिकार कर्मीदेखि सभासदसम्मले सम्मेलन सफलताको शुभकामना व्यक्त गरे।
जुन विषयहरू यो समाजको द्वन्द्वका कारक हुन्, सामाजिक विभेदको कुरालाई ध्यान दिँदैनौँ। त्यसकारण म फेरि पनि भूमिहीनका मुद्दाहरू यसपटकको चाहिँ संविधानमा कुनै पनि अवस्थामा अनिवार्य रूपमा सम्बोधन हुनै पर्दछ।
आम नेपाली जनताले भूमि अधिकारको लागि खोजेको कुरा के? जमिन कसको जोत्नेको, बाली कसको रोप्नेको, यो हुनु पर्यो।
मञ्चका तत्कालीन अध्यक्ष एवं समारोहका सभापति बलदेव रामको विचारोत्तेजक मन्तव्य सहित उद्घाटन सभा समापन गरियो।
कोही कुर्सीको लागि मरिरहेछ, कोही पेटको लागि मरिरहेछ, बस्ने झुपडीको लागि मरिरहेछ। बिहान खान्छन् राति भोक भोकै र राति खान्छन् बिहान भोक भोकै, दिनभरि श्रम गर्छन्। यस्ता टुहुरा जस्ता नेपाली भएका व्यक्तिको ततातिर ध्यान छैन राजनीतिक पार्टीको।
शिक्षित बनु, सङ्गठित हो, अधिकारको लागि सङ्घर्ष गरौँ। एकता भएपछि यसको जड मूल जम्मै उखाडेर हामी नेपाली फाल्छौँ।
जीवनका भोगाई समेटिएका गीतहरू प्रस्तुत गरिए।
खेती नै छै, बिजनेस नै छै, नै छै घर में पैसा, हम गरीब भेलौं भूमिहीन यो कोन गुजर करबै।
307 प्रतिनिधि र 104 पर्यवेक्षकहरू सहभागी भएको सम्मेलनको बन्द सत्रका लागि प्रतिनिधि पर्यवेक्षक दर्ता, त्यसपछि पुरानो कमिटिको विघटनसँगै निर्वाचन आयोग सहितको अध्यक्ष मण्डलको गठन गरी बन्द सत्र आरम्भ भयो। विघटित कमिटिका तर्फबाट तत्कालीन महासचिव सोमप्रसाद भण्डारीले सांगठनिक प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष सरस्वती सुब्बाले आर्थिक प्रतिवेदन प्रस्तुत गरिन्। सबल संगठनलाई आन्दोलनको बल र अधिकार प्राप्तिको अचूक हतियारका रूपमा राम्ररी बुझेका प्रतिनिधिहरूले प्रस्तुत प्रतिवेदनहरूमाथि आफ्ना विचार राखे र छुटेका विषयहरूलाई समावेश गर्दै सर्वसम्मतिले अनुमोदन गरे। संगठन सबलीकरण, गरिबी र खाद्य सुरक्षा तथा भूमि अधिकार आन्दोलनका बारेमा विषय विज्ञहरूको प्रशिक्षणले सहभागीहरूमा थप ऊर्जा प्रदान गर्यो।
राणा शासन फालियो, तर तपाईँ हाम्रो घरको चुलोको अवस्था परिवर्तन भएन। पञ्चायत शासन आयो, आश गर्दै बस्यौँ, 46 सालसम्म आइपुग्यो। आज 21 वर्ष व्यतीत भयो, हामी त्यो भूमि अधिकारका लागि लड्दैछौँ।
झन्डै 1 करोड हाराहारी जनसङ्ख्यालाई पीडित अवस्थामा हुन बाध्य बनाइएको छ। त्यो अवस्थाबाट मुक्त गर्ने, न्याय पाउने अवस्थासम्म पुर्याउने एउटा अभियान हो। हामीले अगाडि सारेको कुराहरू प्राप्त भएपछि त्यो नेपालको पहिचानमा नै फरक आउनेछ।
सङ्गठन ठुलो हुँदैमा, सङ्गठनमा भिड जम्मा गर्दैमा त्यसले काम गर्दैन। त्यसको खतराका सङ्केतहरू छन् हामीसित। हाम्रो प्राथमिक सङ्गठनहरू, जिल्ला सङ्गठनहरू र केन्द्रीय सङ्गठनहरूमा राम्रो छलफल भएर जानु आवश्यक छ।
भूमि आन्दोलनको राष्ट्रिय परिवेश, मञ्चले विगतमा गरेको आन्दोलनको समीक्षा, सांगठनिक सुदृढीकरण एवं भविष्यका आन्दोलन र संगठनका बारे गम्भीर छलफल गर्यो। सम्मेलनको बन्द सत्रले आगामी 3 वर्षका लागि भूगोल, वर्ग, क्षेत्र एवं जातीयता समेतका आधारमा विधानमा व्यवस्था भए अनुरूप प्रजातान्त्रिक विधिले 21 सदस्यीय समावेशी केन्द्रीय नेतृत्व चयन गर्यो।
जनकपुरको हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चको तेस्रो राष्ट्रिय सम्मेलनबाट नयाँ कार्य समितिको निर्वाचन गरेका छौँ।
नवनिर्वाचित केन्द्रीय समितिको प्रथम पूर्ण बैठकले सोम भण्डारी अध्यक्ष, गुलाबदेवी राम उपाध्यक्ष, ल्याम बहादुर दर्जी महासचिव, सरस्वती सुब्बा सचिव र दण्ड शर्मालाई कोषाध्यक्षमा चयन गर्यो। पूर्व अध्यक्ष बलदेव रामलाई विधानत केन्द्रीय समितिमा मनोनयन गरियो। एउटा सबल संगठनका लागि सक्षम नेतृत्वको आवश्यकता पूरा गर्दै आगामी 3 वर्षका लागि भूमि आन्दोलनका अगुवाहरूको टुङ्गो लाग्यो। समसामयिक विषयमा प्रस्तावहरू पारित गरिए। 7 बुँदे घोषणापत्र जारी गरियो। उच्च स्तरीय भूमि सुधार आयोगका प्रतिवेदन कार्यान्वयन र भूमि सुधार गर्ने, जग्गामा हदबन्दी लगाउने तथा हदबन्दी माथिको जग्गामा क्षतिपूर्ति नदिने संवैधानिक व्यवस्थाको लागि आह्वान गरियो। नयाँ जोस र उत्साहसहित विगतको आन्दोलनका उपलब्धिहरूमा टेकेर थप उपलब्धि हासिल गर्ने विश्वाससहित भूपीडनमा परेका नागरिकहरूको मुक्तिको कसम स्वरूप शान्ति र क्रान्ति दुवैको प्रतीक रातो सिन्दूर दलेर नवनिर्वाचित नेतृत्वलाई अभिनन्दन गरियो। बधाई र खबरदारी दुवै मिश्रित शुभकामना आदान प्रदान भए। नवनिर्वाचित नेतृत्व र संगठनको आगामी चुनौती र कार्यभारका विषयमा सचेत गरियो।
यो सिन्दुर, यो शपथ, यो सभाको भावना, हामीलाई कुरेर बसिरहेको लाखौँ मान्छेहरूको भावनालाई कदर गर्दै हामीले खोजेको एजेन्डा, हाम्रो मञ्च राखेको एजेन्डा पुरा गराउन यो कार्य समिति सफल हुनेछ भन्ने विश्वासका साथ हामीहरूको परिचालन पक्ष, सङ्गठनको पक्ष धेरै अगाडि गइसक्यो। अब यसलाई वैचारिक हिसाबले पनि, ज्ञानको हिसाबले पनि नयाँ गति प्रदान गर्ने जिम्मेवारी पनि उहाँहरूलाई आएको छ।
नवनिर्वाचित नेतृत्वले शपथ खायो।
जस्तो सुकै अप्ठ्यारोमा पनि म भूमि अधिकार आन्दोलनमा प्रतिबद्ध रहनेछु र मेहनती किसानहरूको अधिकार प्राप्त नहुन्जेल निरन्तर क्रियाशील भइरहनेछु।
आन्दोलनलाई अझ उचाइमा लैजाने अठोट व्यक्त गर्यो।
साथीहरूले मलाई बातचित गरेर अध्यक्ष जस्तो एउटा गरिमामय पद तपाईँहरूले मलाई दिनुभएको छ। यो अर्थमा म हर्षित पनि छु र मलाई चिन्ता पनि लागेको छ। यो तपाईँहरूले यो मलाई अध्यक्ष पद दिएको होइन, यो सम्पूर्ण भूमि अधिकार वञ्चितहरूको एउटा तमाम एउटा चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्ने त्यो एउटा चाहिँ मुद्दालाई तपाईँले मेरो भारी मेरो काँधमा तपाईँहरूले राखिदिनु भएको हो।
राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको जीवनमा फेरि एउटा नयाँ बिहानीको सूर्योदयसँगै ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलन समापन गरियो।
धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी हिँड्दै जाउँ, लगातार हामी हिँड्दै जाउँ।